बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। विकासका सिद्धान्त भाग्यवादबाट निर्देशित थियो। गरिबीका कारण पूर्वजन्मको पापको भुक्तान भनेर पढाइयो र विकासलाई दान ठानियो। विकास पाउने जनताको अधिकार हो भन्ने मान्यता थिएन। लोक कल्याणका लागि दान भन्ने मान्यतामा आधारित विकासले सामाजिक जीवनको काँचुली फेरेन। अनि पश्चिमा विशेषज्ञको सल्लाह र सुझावमा नेपाली विकास प्रक्रियाको मोडल बनाइयो। समाजको कल्याण बजारको हातमा सुम्पियो। गरिबको हातमा पुँजी पुर्याऊ भन्दै लघुवित्त सुरु गरियो। प्रविधि प्रयोग गर भन्दै कृषि औजार बाँडियो। भौतिक संरचना निर्माणबाट विकास गतिमान हुन्छ भन्दै ठूला आयोजना परिकल्पना गरियो। रिबन काटियो, तर समाजमा अन्याय जीवित रहेकाले विकास सम्भव भएन। हाम्रा विकासका विगतका प्रयासले न्याय र समानतामा आधारित सन्तुलित विकासको आकार ग्रहण गरेन, बरु विकासमा ग्रहण लागिरह्यो र फेरि मुलुकमा 15औं योजनासहित राष्ट्रिय परिषद बैठक सुरु भएको छ। विकास प्रक्रियामा 15औं योजनाले विकास पाउने जनताको अधिकार स्वीकार गरेको छ। जनतालाई विकासको उपभोक्ता मानिएको छैन, बनाइने छैन। नागरिकलाई देशभित्रै रोजगारी दिने परिकल्पना गरिएको छ। राष्ट्रिय परिषद बैठकको परिकल्पना यस्तै यस्तै छ।
प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा राष्ट्रिय विकास परिषदको बैठक सुरु भएको छ। चैत 20 र 21 गते 2 दिनसम्म चल्ने बैठकले 15औं पञ्चवर्षीय योजनाको आधारपत्रको मस्यौदालाई अन्तिम रूप दिनेछ। राष्ट्रिय योजना आयोगले तयार पारेको 25 वर्षीय दीर्घकालीन दूरदृष्टिसहितको 15औं योजनाको अवधारणा पत्रको मस्यौदा राष्ट्रिय विकास परिषदबाट अनुमोदन भएपछि लागू हुन्छ। राष्ट्रिय विकास परिषद राष्ट्रिय योजना आयोगबाट तर्जुमा भएको योजना तथा रणनीतिलाई अन्तिम रूप दिने सर्वोच्च निकाय हो। 15औं योजनाको आधारपत्रलाई अन्तिम रूप प्रदान गर्न राष्ट्रिय विकास परिषदको बैठक बोलाइएको हो। राष्ट्रिय योजना आयोगद्वारा 15औं योजनाको आधारपत्रमा मुलुकलाई समृद्ध बनाउने सूचक समेत निर्धारण गरिएको छ। आयोगले समृद्ध नेपाल सुखी नेपालीको मर्म अनुरूप लक्ष्य प्राप्त गर्ने गरी 15औं योजनाको आधारपत्र मस्यौदा गरेको छ। राष्ट्रिय विकास परिषदले दिएको सुझाव समाहित गरेर आगामी वैशाखको पहिलो साता आधारपत्र सार्वजनिक गरिनेछ।
यसलाई हामीले दुई भागमा विभाजन गरेका छौँ। समृद्ध नेपालका इन्डिकेटर के होलान् र सुखका इन्डिकेटरहरू के होलान्, त्यो इन्डिकेटरहरू हामीले पहिचान गर्ने अथवा यसलाई गोल भनेर राखेका छौँ हामीले। अब गोलको हिसाबले हेर्दा मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, यो समृद्धिका चाहिँ सूचकहरूमा उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता र उच्च र समतामूलक राष्ट्रिय आय। त्यस्तै गरी सुखपट्टिका लक्ष्यहरूमा परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान।
आयोगले राष्ट्रिय विकास परिषदको बैठकमा प्रस्तुत 15औं योजनाको आधारपत्रमा कृषि, ऊर्जा, पर्यटन र खनिज क्षेत्र विकास गरी मुलुकलाई समृद्ध बनाउने रणनीति उल्लेख गरिएको छ। 25 वर्षे दीर्घकालीन दूरदृष्टि, 5 वर्षभित्र समृद्धिको आधारभूत वातावरण निर्माण र 10 वर्षभित्र समृद्धि हासिल गर्ने आधारपत्रमा मार्गचित्र प्रस्तुत गरिएको छ।
आगामी एक वर्षका लागि, आगामी 5 वर्षका लागि र आगामी 25 वर्षका लागि हामीलाई मार्गदर्शन गरोस्। एक वर्षमा हामीले आधार वर्षको रूपमा तयार गरिसक्यौँ। अब आउँदो वर्ष हामी विकासको रफ्तारलाई अगाडि बढाउँछौँ, गति दिन्छौँ, बढी बढी व्यवस्थित ढङ्गले अगाडि बढाउँछौँ विकासको गतिलाई र 5 वर्षभित्र यस पञ्चवर्षीय योजनाभित्र देशमा तथ्य तथ्याङ्क आजका मान्छेले सम्झिन पनि चाहँदैन, त्यस बिन्दुमा देश पुग्नेछ। मैले अघि नै भने, कोही पनि, मैले डिक्लेयर गरेको छु, कोही पनि भोकै पर्दैन यस देशमा, कोही भोकले मर्दैन। भोकमरी कहाँबाट आयो? अब भोकमरी समाप्त, कोही भोकले मर्दैन। गरिबी छ, त्यसलाई केही वर्षभित्र हामी समाप्त पार्छौँ। अशिक्षा छ, केही वर्षभित्र समाप्त पार्छौँ। अघि प्रचण्डज्यूले भने जस्तै एकैछिनमा हुने कुरा होइन, कुनै जादुले हुने कुरा होइन, त्यसका लागि अलिकति समय लाग्छ।
बैठकमा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तनलाई आत्मसात गर्ने विकासको आवश्यकतामा जोड दिनुभयो। दाहालले विकासका पुराना नमुना फेरिनुपर्ने भन्दै 2063 पछि नेपालको राजनीतिक परिवर्तन र नेपालको शान्ति प्रक्रियालाई युगान्तकारी बताउनुभयो। दाहालले परिवर्तित अवस्था अनुरूपको विकास योजना नबने परिवर्तन भुत्ते साबित हुने बताउनुभयो।
हाम्रो काम गर्ने तरिका, हाम्रो योजना निर्माणको तरिका, हाम्रो राज्यका संरचना र ती संरचना जसरी हिजो ऐतिहासिक ढङ्गले अगाडि आए त्योसँगको सम्बन्ध र सम्बन्ध विच्छेदको प्रक्रियामा कहीँ न कहीँ कन्जर्भेटिभ, कहीँ न कहीँ रूढिवादी समस्याहरू चाहिँ हामीले भोग्ने गरेका छौँ र राजनैतिक परिवर्तनले अपेक्षा गरेको, परिवर्तित सन्दर्भमा जनताले अपेक्षा गरेको कुरा र परम्परागत ढङ्गले विकसित भएका सोच, शैली र संरचनाहरूमा एक किसिमको अन्तर्विरोधको अवस्था देखा पर्ने र त्यो अन्तर्विरोधको कारणले क्रमशः बिस्तारै राजनीतिक परिवर्तन नै भुत्ते हुँदै जाने, कमजोर हुँदै जाने, त्यसको जो रापताप हुन्छ त्यो रापताप घट्दै जाने र फेरि कहीँ न कहीँ पुरानै प्रणालीमा पुरानै अन्यल या पुरानै प्रकृतिको अराजकताको स्थिति सिर्जना हुने कुरा विगतको हामी 60-65 वर्षको इतिहासलाई हेऱ्यौँ भने हामीले त्यो प्रक्रियालाई सजिलै देख्न सक्दछौँ। र यो पटक हामी सबैले यो पक्षलाई विशेष रूपले विचार गर्न जरुरी छ।
उत्पादनका साधनहरूमा कमजोर वर्गको नियन्त्रण र पहुँच पुर्याउने जमर्को भएन, त्यसैले अविकासको स्थिति रह्यो। जनताका लागि विकास भिरको कुबिन्डो भइरह्यो। हेर्दा हेर्दै 62 वर्षको इतिहास खेर गयो। वर्तमान परिस्थितिमा राजनीतिक कचिङ्गल सकिएको छ। तीन तहका सरकार छन् र शासन पूर्णतया जनप्रतिनिधिको हातमा छ र अभिजात्य वर्गको हातबाट सत्ता समावेशी टहरामा प्रवेश गरेको छ। सकारात्मक पक्षहरू राम्रा छन्, मात्र जरुरी छ सुशासनको प्रत्याभूति हुने गरी भ्रष्टाचार निर्मूल।
15औं योजनाको कार्यान्वयन मुलुकको समृद्धि यात्रामा टप गियर साबित हुने अपेक्षा गरिएको छ। एक दशकको छोटो अवधिमा समृद्धि हासिल गर्ने 15औं योजनाको लक्ष्य प्राप्त गर्न दुरूह नभएको प्रधानमन्त्री केपी ओलीको भनाइ छ।
विभिन्न ढङ्गले जहाँ जहाँ भिन्नता छ त्यहाँ त्यहाँ अन्तर्विरोध पैदा गर्न खोज्ने प्रयासहरू थिए, ती असफल भइसके। अब राष्ट्रिय एकता हाम्रो आजको नेपाली समाजको चरित्र बनेको छ, नेपाली समाजको प्रवृत्ति बनेको छ। आज द्वन्द्व होइन, शान्ति, फाटो होइन, एकता, असन्तुष्टि होइन, क्रियाशीलता, यो आजको सामाजिक ट्रेन्ड बनेको छ। यो धेरै अनुकूल परिस्थिति हो र यस अनुकूल परिस्थितिमा हामीले भर्खरै पनि हेऱ्यौँ, हाम्रा विकासका प्रयासहरूलाई साथ सहयोग दिन अन्तर्राष्ट्रिय समुदाय इच्छुक छ, उत्सुक छ र तत्पर छ।
15औं योजनाले आगामी 25 वर्षमा समुन्नत, स्वाधीन, समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित र मर्यादित उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक बन्ने आधारपत्रले दावी गरेको छ।
तिनै तहमा जननिर्वाचित सरकारहरू भइसकेको र जननिर्वाचित प्रतिनिधिहरू भइसकेको अवस्थामा यो योजना तर्जुमाको क्रममा भएका छलफल गोष्ठीहरू अथवा अन्तर्क्रियाहरू र प्राप्त सुझावहरू बढी सहभागितामूलक त भएकै छन्, तर यिनीहरूले त्यसका अतिरिक्त स्थानीय प्रदेश र माथिसम्मका सम्पूर्ण विकासका आवश्यकताहरू र प्राथमिकताहरू ती सबैलाई समय, सन्दर्भ र जनआकाङ्क्षा अनुरूप प्रतिबिम्बित गर्न यो योजनाको छलफल मलाई सफल भएको छ भन्ने मलाई लागेको छ। अबको योजना भनेको त्यो स्थानीय तहका आवश्यकता केन्द्रित, तर त्यसलाई हामीले चाहिँ क्रमशः माथिसम्म ल्याएर केन्द्रीकृत योजना प्रणालीको एउटा निर्देशक खाकाभित्र पनि लिएर आउनुपर्ने अवस्था छ।
योजना आयोगले अत्यन्त वस्तुपरक ढंगबाट 15औं योजना निर्माण गरिएकाले अल्पविकसित राष्ट्रको सूचीबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने र 25 वर्षभित्र प्रति व्यक्ति आयलाई $12,000 पुर्याइने 15औं योजनाको लक्ष्य निर्धारण गरिएको छ।
सन् 2030मा हाम्रो 2900 हुने रहेछ र 2100मा हामी 12,100 पुग्ने भनेर त्यो लक्ष्य राखेका छौँ दीर्घकालीन सोचको मार्गचित्रमा। यसको सोचमा समृद्ध नेपाल सुखी नेपाली सरकारले लिएको मात्रै होइन, अहिले चाहिँ आम नेपालीले पनि सबैले स्वीकार गरेको देखिन्छ। त्यसैलाई अलि बृहत रूपमा भन्दा समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक भनेर हामीले राखेका छौँ।
15औं योजनाको आधारपत्र तयार पार्न 8 महिना समय लागेको थियो। 7 प्रदेशका मुख्यमन्त्री सहित 3100 बौद्धिक व्यक्तित्वको सहभागितामा तयार पारिएको हो।
सबभन्दा पहिले हामी सबैको सर्वसम्मत दस्तावेज संविधान छ र संविधानको भावनालाई हामीले समेटेका छौँ र संविधानको प्रस्तावना, धारा 4, धारा 5, निर्देशक सिद्धान्त, राज्यको दायित्वमा जे जे चिजहरूलाई उल्लेख गरिएको छ ती चिजलाई ध्यानमा राखेर हामीले यो दीर्घकालीन सोच र 15औं योजना तयार गरेका छौँ। त्यस्तै गरी राजनीतिक दलहरूका घोषणापत्र, रुलिङ पार्टी लगायतका अरू पार्टीहरूको पनि सबैको घोषणापत्र हामीले अध्ययन गरेका छौँ र त्यसको भावनालाई समेट्ने कोसिस गरेका छौँ। त्यस्तै गरी जनताको चाहना, आर्थिक वृद्धि, आर्थिक स्थायित्व र समन्यायिक वितरणका कुराहरूलाई पनि ध्यान दिएका छौँ।
मुलुकमा राजनीतिक किचलो समाप्त भएको र स्थायित्व कायम भएकाले यो लक्ष्य हासिल गर्न सकिने बताइएको छ।
अहिले झन्डै 2/3 बहुमतको नेतृत्व गर्ने सरकार त्यतिकै सजिलै बनेको होइन। आउने 4 वर्ष अब सरकारको कामको हिसाबले, हामी योजना निर्माणको हिसाबले हामीले पञ्चवर्षीय र 25 वर्षको योजनाको दीर्घकालीन सोचमा छलफल गर्दैछौँ। यो अवधिभित्र हामीले राम्रो गर्न सक्यौँ। मलाई लाग्छ यो राजनीतिक स्थिरता र स्थायित्वको वातावरण दीर्घकालीन ढङ्गले जान्छ र विकासको ले गति लिने प्रक्रिया पनि त्यसरी नै जान्छ, त्यसमा कुनै दुविधा हुन सक्दैन। तर हामीले त्यसो गर्न सकेनौँ भने, किनकि यो एउटा अवसरको रूपमा जनताले एउटा ठुलो भरोसा गरेर हामीलाई यो अवसर दिएको छ, यो अवसरको सही सदुपयोग गर्न सकिएन भने जनतामा फ्रस्ट्रेसन आउने खतरा छ।
राष्ट्रिय विकास परिषद नेपाल सरकारको एउटा महत्त्वपूर्ण अवयव हो। राष्ट्रिय विकासका लागि योजना तर्जुमामा दूरगामी रणनीति तय गर्ने राष्ट्रिय विकास परिषदको मुख्य भूमिका हुन्छ। राष्ट्रको सन्तुलित र शीघ्र विकासका लागि योजना निर्माण र आर्थिक नीति तय गर्न परिषदले मार्गनिर्देशन गर्छ। राष्ट्रिय विकास परिषदले पञ्चवर्षीय योजनाको आधारपत्र अनुमोदन गर्छ। राष्ट्रिय विकास योजनाले राष्ट्रिय विकास परिषदको स्वीकृतिपछि अन्तिम रूप ग्रहण गर्छ। राष्ट्रिय योजना आयोग राष्ट्रिय विकास परिषदको कार्यकारिणी अङ्ग हो। प्रधानमन्त्रीको अध्यक्षतामा गठित यस परिषदमा उप प्रधानमन्त्री, सबै क्याबिनेट मन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता, प्रदेश सरकारका मुख्यमन्त्रीहरू, संघीय संसदका विषयगत समितिका सभापतिहरू, संवैधानिक अङ्गका प्रमुखहरू र बुद्धिजीवी तथा उद्योग वाणिज्य क्षेत्रका 5 जना विशिष्ट सदस्य सहभागी हुन्छन्।
महसुस हुने परिवर्तन योजनामा जोडिनुपर्छ। राजनीतिक नेतृत्वले औपचारिक कार्यक्रममा मात्र भनेको होइन यो विषय, अब व्यवहारमा लागू।
हुनुपर्छ। राष्ट्रिय योजना आयोगले अत्यन्त वस्तुपरक ढङ्गबाट 15औं योजना निर्माण गरिएको बताएको छ। अल्प विकसित राष्ट्रको सूचीबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुने र 25 वर्षभित्र प्रति व्यक्ति आय $12,000 पुर्याइने 15औं योजनाको लक्ष्य छ। कति सफल हौला हामी यो यात्रामा?
गरिबी निवारणको रणनीति तर्जुमा, योजना कार्यान्वयनमा समन्वयकारी काम, विषयगत मन्त्रालय, प्रदेश र स्थानीय सरकारलाई योजना तर्जुमा गर्न मार्गनिर्देशन, विकास आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कन गर्न अधिकार र उत्तरदायित्व कानूनले राष्ट्रिय योजना आयोगलाई दिएको छ। यस्तै राष्ट्रिय विकासको दीर्घकालीन अवधारणा अनुरूप आवधिक योजना तर्जुमा, विकासका आधारभूत नीति र प्राथमिकता निर्धारण पनि यसैमा पर्दछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्रोत र प्रविधि खोजी नेपाल सरकारलाई सुझाव दिने राष्ट्रको समसामयिक आर्थिक सामाजिक अवस्थाको अध्ययन विश्लेषण पनि समेटिएको हुन्छ। राष्ट्रिय योजना आयोग राष्ट्रिय विकास परिषदको कार्यकारिणी सचिवालय हो। नेपालमा योजनाबद्ध विकास सुरु गर्न विक्रम सम्वत 2013मा प्रधानमन्त्रीको अध्यक्षतामा योजना आयोग गठन भएको थियो। 2014मा यसलाई योजना मण्डल बनाइयो। 2017मा पञ्चायती व्यवस्था लादिएपछि तत्कालीन राजा महेन्द्रको अध्यक्षतामा राष्ट्रिय योजना परिषद बनाइयो। 2018मा अर्थ कार्य विषयक मन्त्रालयलाई नै राष्ट्रिय योजना परिषदको सचिवालय बनाइयो। 2019मा सांगठनिक संरचना पुनः फेरबदल गरियो। 2025मा राष्ट्रिय योजना परिषद विघटन भयो र राष्ट्रिय योजना आयोग र अलग सचिवालय गठन भयो। 2029 र 2043मा पुनः सामान्य फेरबदल गरियो। 2046को जनआन्दोलनले पञ्चायती व्यवस्था ढलेर प्रजातन्त्र पुनः स्थापना भएपछि राष्ट्रिय योजना आयोग पनि पुनर्संरचना गरियो। 2048 भदौ 21 गते प्रधानमन्त्रीको अध्यक्षतामा एक उपाध्यक्ष, 5 सदस्य, एक सदस्य सचिव र मुख्य सचिव तथा अर्थ सचिव पदेन सदस्य रहने व्यवस्था गरियो। मुलुकको समष्टिगत विकासमा सबै वर्ग, लिङ्ग, समुदाय र क्षेत्रको सक्रिय सहभागिता जुटाउने र पहुँच पुर्याउने संविधानको परिकल्पना अनुसार समाजवाद र समतामूलक समाजका लागि विकासका क्रियाकलाप योजनाबद्ध रूपमा कार्यान्वयन गर्ने राष्ट्रिय योजना आयोग र राष्ट्रिय विकास परिषदको मुख्य उद्देश्य हो। 2013मा सुरु भएको सङ्गठित र योजनाबद्ध विकासको प्रयास अहिले 15 योजना निर्माणको चरणमा पुगेको छ।
नेपालको सामाजिक शक्ति सन्तुलनमा चार किसिमका विभेद छन्: जातीय, वर्गीय, लिङ्गीय र क्षेत्रीय। यो विभेद अन्त्य गर्न 2013 सालदेखि सुरु गरिएको सङ्गठित र योजनाबद्ध विकास प्रक्रियाले लक्ष्य चुम्न सकेको छैन। समाजमा विभेदको टाटा प्रष्टै देखिन्छ, किनकि विकास नै असन्तुलित भयो रहिरह्यो। विकास एउटा राजनीतिक प्रक्रिया थियो, तर विगतमा विकासलाई गैर राजनीतिक प्रक्रिया ठानियो। जनतालाई तिमी विकास ल्याऊ, राजनीति हामीलाई गर्न देऊ भन्ने अभिजात्य वर्गहरूको मार्गनिर्देशनको कोल घुमिरह्यो। तर भयो के भन्दा जो राजनीतिको केन्द्रबिन्दुमा रहे विकासको तर पनि उसैको भागमा पर्यो। त्यसैले यसपटक बनाइएको 15औं योजना जनमुखी भएको अपेक्षा गरिएको छ। 2/3को स्थिर सरकारले बनाएको योजनाले बाँकी रहेको विकास प्रक्रिया वैज्ञानिक ढङ्गबाट अघि बढ्न सके हामी पक्कै विकसित मुलुकको यात्रा तय गर्नेछौँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
लाइनका साथमा।
RMC Cement.